हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ म तपाईँहरूको समक्ष है यसरी भेज चाउमिनको एउटा सानो मुकबाङ गरौँ भनेर र तपाईँहरूले जतिजनाले पनि हेरेर हृदयलाई खुसी बनाउने जुन कमेन्टहरू छोडिदिनुहुन्छ त्यसको लागि धन्यवाद। यहाँ हेर्नुहोस् न, यी भेज चाउमिन है, भेज चाउमिन नानीले बनाइदिइरहेको रहेछ। एकदमै यो चाहिँ अब है भोक लागेको बेलामा है ड्युटीबाट आउँदा यसरी देख्दा चाहिँ मलाई तपाईँहरूको याद आयो र तपाईँहरूकै लागि चाहिँ मैले यो एउटा सानो मुकबाङ गरौँ भनेर है। यहाँ हेर्नुहोस् न, यो अचार है, यो अचार चाहिँ पदिनाको बनाइदिएको अरे। यो पदिनाको अचार चाहिँ किन धनियाँको नबनाएको भन्दाखेरि चाहिँ मलाई सर्दी लागेको जस्तो भएछ नि त। सादा पानी पनि छ है, यहाँनिर माजा पनि छ। मलाई सर्दी लाग्ला जस्तो भएको छ र चाहिँ म माजा चाहिँ खाँदिनँ है। र हेर्नुहोस् है, अब म चाहिँ यस्तै अब है चाउमिनको मुकबाङ गरौँ भनेर। अन्त कस्तो तातो तातो रहेछ, तातो तातो उयसमा फेरि खाने बेलामा ल्याङ ल्याङ नगर्नु है, बेसी गनगन गरेको राम्रो होइन भन्नुहुन्छ है हाम्रो कबिर दादाले। र अब म चाहिँ तपाईँहरूले खानु भएको छैन भने मसँगै खानु होला है, खानु भएको छ भने चाहिँ यसो हेरेर इन्जोय लिँदै है फुल भिडियो हेरिदिनुहुन्छ भन्ने आशा विश्वासको साथमा है। लु म चाहिँ अब यो सानो है मुकबाङ है, अब भोक पुरा लागिरहेछ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको समक्ष चाहिँ मैले यो मुकबाङ चाउमिन लिँदैछु। लु फर्स्ट बाइट है हजुरहरूको लागि, तातो तातो छ भनेर मैले खाएँ है। वाउ, टेस्ट त कस्तो मिठो, कति मिठो बनाएको रहेछ हाम्रो नानीले, यामी यामी भने होइन। अन्त मिठो बनाएको छ नि त, यति मिठो कि वाउ, मुखै रसाउने है, यति मिठो। यसमा चाहिँ सबै चिजहरू मिलाएर गरेको रहेछ है, मिठो भयो। अन्त अझै मैले चाहिँ भोइस ओभर नगर्नु पर्यो भनेको त बाहिर पुरा कामहरू चलिरहेको छ है, अन्त के के को आवाजहरू आइरहेको छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले यो है अब भोइस क्लिप गर्नु करै लाग्यो। अब त्यो घडाङ र गुडुङ के के कामहरू गर्दैछ, त्यो मिसिनहरू बजिरहेको छ हो। त्यहाँदेखिको अब त्यो बोल्दाखेरि चाहिँ यति मजाले मैले तपाईँहरूसँग बात गर्दै नै चाहिँ खाएको थिएँ है। बेसी बोल्नु त हुन त खाँदै गर्दा राम्रो होइन, र पनि अब कतिवटा कुरो चाहिँ बताउँदै नै गरेको थिएँ। अन्त हेर्नु न, यो मजाले टुक्रा टुक्रा पारेर गरेछ, लामो लामो भयो भने त कस्तो हुन्छ है खानु पनि भन्दै उयो गर्दैछु है, खाँदैछु। अन्त मिठो, कस्तो मिठो भयो, भोक लागेको बेलामा भन्दैछु होइन। अन्त अब के अरे माजा पनि छ नि एक बोतल, नानीहरूलाई पनि सर्दी लाग्ला जस्तो भयो अरे, मलाई झन् सर्दी लाग्लै जस्तो भएछ। मेरो स्वर पनि भोइस पनि तपाईँहरूलाई कस्तो हुँदै होला। अन्तखेरि अचार चाहिँ हेर्नु न, पिरो चाहिँ पिरो रहेछ, तर अलिकति खान्छु अझै सर्दी खुलिन्छ भन्दैछु होइन। हुन त पिरो त डक्टरले बेसी नखानु भनेको छ, मलाई त अलिकति पिरो भने पनि साह्रो पर्छ कि, यति पिरो चाहिँ भइरहेछ है। अब सर्दी नलागोस् भनेर खाएको नि। अन्त वाउ, यति मिठो, कस्तो मिठो भयो नि है, अब मिठो लागिरहेको छ यो चाउमिन होइन। अन्त तपाईँहरूलाई अब तपाईँहरूले पनि इन्जोय लिनु हुँदै होला। र म त अरू बेला पनि खाएर घरमा माम है बेलुका खाना खाएर सुतेको हुन्छु। अन्त बेलुका चाहिँ सबैको भिडियो नै हेरिदिने गर्छु नि त, मेरोमा कमेन्ट आएको हुन्छ होइन, सबैको कमेन्ट चाहिँ हेर्दै फर्काउने गर्छु होइन। अन्त कतिकोमा चाहिँ कमेन्टै जाँदैन है, फेरि कमेन्ट जाँदैन, अन्त कुन दिन जान्छ त्यो दिन फर्काउँछु कमेन्ट है। अब कमेन्ट देखेन भने चाहिँ हेर्दैन कि भन्ने नै लाग्छ होइन, तर कतिको चाहिँ कमेन्ट बेसी नै उयो भइसकेको हुँदो रहेछ र कमेन्टै जाँदैन। अन्तखेरि म फेरि पछि पनि कमेन्ट छोडिदिन्छु है तपाईँहरूको भन्छु होइन, हेरेकोलाई पनि दुईपल्ट हुन्छ कोही बेला त भन्छु। अन्त त्यसले गर्दाखेरि यसरी यस्तो यो भनेको चाहिँ फेरि एकजना भाइले चाहिँ भन्दै थियो, यस्तो यस्तो भनेर भन्नुहुन्छ है तपाईँले, अन्त कसलाई भनेको त्यस्तो भनेर, म तपाईँलाई भनेको नि भनेर भनिदिन्छु होइन। यस्तै हो, अब मेरो बोली नै यस्तो छ, अब के गर्नु है। अन्त चाउमिन चाहिँ यति मिठो लाग्दैछ, यति मिठो पिरो, वाउ यामी भइरहेको छ है। अन्तखेरि अब यसरी बोल्दै चाहिँ गरेको चाहिँ एकदम तपाईँहरूलाई मनपर्ने थियो क्या। अब भदैनी र म बोल्दै खाँदै थियो, बहिनी भदैनी चाहिँ खाइसकेको थियो, खाएर चाहिँ अब मलाई खाजा दिएर चाहिँ उतै अलिक उता बसेर चाहिँ बात गर्दै थियो है, बात गर्दै नै पनि खाएको थियौँ। अन्तखेरि मजा लागेको थियो। अन्तखेरि यसरी अब खाँदै है, पिरो एकदमै पिरो पनि भयो। तपाईँले त बेसी पिरो खानु हुँदैन है, डक्टरले बेसी पिरो नखानु भनेको छ, याद होला नि भन्दाखेरि, हजुर कोही कोही बेला त हुन्छ होला नि त भन्दैछु, डेली पो खानु हुँदैन त भन्दैछु होइन। अन्तखेरि अब र पनि बेसी पिरोहरू खाएको, चिप्लोहरू खाएको त राम्रो होइन, तर कोही कोही बेला त केही पनि हुँदैन हौ, शरीरलाई पनि त सबै कुरोको नै खाँचो पर्छ भन्दै खाँदैछु होइन। मिठो पनि भइरहेछ नि त, भोक लागेर आउँदाखेरि कस्तो हुन्छ है, यति मजाले खानापिना बनाइराखिदिँदाखेरि। अन्तखेरि अब पानी पनि आउँदैछ, बाहिर चाहिँ पानी आउँदैछ है। अन्त बाहिर अरू घरतिर के के को काम, टाइल्स काट्ने कामहरू भइरहेको छ। अन्त त्यो आवाजहरू बाहिरबाट कस्तो आइरहेको छ, त्यसले गर्दा भोइस ओभर गर्दैछु भन्दै है अब तपाईँहरूलाई चाहिँ भनिदिएको। र यसरी अब मिठो भयो, अन्त खाँदैछु। र पनि तपाईँहरूसँग मैले टाइम पनि हेर्दैछु, ला मैले चाहिँ है लामो त अब फेरि खाएको पनि लामो त हेरिदिनु हुँदैन तपाईँहरूले है भन्दै हेर्दैछु। मैले छोटो नै बनाउनुपर्छ यो भिडियो चाहिँ भन्दैछु। कस्तो पिरो भयो वा भन्दै खाँदैछु होइन। अन्त मैले भिडियोहरू चाहिँ धेरै नै मैले दुईवटा चाहिँ खिचिरहेको छु, त्यो एडिट गरेको छुइनँ। तर पहिला चाहिँ म यही भिडियो हाल्छु, किनभने खानेकुराको हो, खानेकुरा बासी राख्नु हुँदैन है, बासी त फेरि भुँडी दुख्छ भन्दै भन्दै भन्दैछु होइन। अन्त यो अब त्यस्तो हो नि त। अन्तखेरि अब यो भन्दैछु भन्ने चाहिँ मेरो आदत भएछ क्या, अब यस्तो भन्दैछु, यस्तो गर्दैछु, उस्तो गर्दैछु भन्ने चाहिँ बानी भएछ कि मलाई। एकजना भाइले भन्नुहुँदै थियो, के गर्दैछु, यस्तो गर्दैछु, उस्तो गर्दैछु, यस्तो भन्दैछु भनेर भन्नुहुन्छ है भनेर भन्नुहुँदै थियो है। मेरो आदत पो भएछ फेरि, के भनेको भनेको त्यो मैले नै बुझेको छुइनँ है। अन्तखेरि र नि केही छैन, अब मैले भनिहालेँ होइन। त्यसरी सादा पानी खाँदै थिएँ, खाँदै मलाई त सुपको कस्तो याद आउँदैछ है। यति बेला चाहिँ नर सुपहरू यस्तो चाउमिनतिर पनि मलाई, चाउमिनमा होस् चाहे मोमोमा होस् जेमा पनि मलाई सुप चाहिँ पुरा मनपर्छ नि त हो, पुरा मनपर्छ। अन्त सुपहरू खानु मनपर्छ क्या, सुपहरू चाहिँ एकदमै मनपर्छ। फेरि चाउमिनमा मोमोमा सुप छैन भने मिठै लाग्दैन हो। अन्तखेरि अब त्यस्तै हो। अन्त अब के अरे नानीले पनि क्वेसनहरू गर्दैछ, के के क्वेसनहरू मैले पनि एन्सर दिँदैछु होइन। दुईजनाको एकदमै राम्रो बात हुँदै खाँदै थियो होइन, खाँदैछु मैले चाहिँ होइन। सबले खाइसकेको थियो, म चाहिँ ड्युटीबाट आउँदा यस्तै 2हरू बज्न आँटेको हुन्छ। त्यसले गर्दा अब यति बेला खाएर बेलुका मलाई त्यति खानु चाहिँ बेलुकाको चाहिँ त्यति लाग्दैन, दिउँसो पनि त्यति त मलाई उयो लाग्दैन, अब बिहान मजाले खाना खाएको हुन्छु नि त। अन्तखेरि कस्तो मिठो भयो, पिरो पनि मिठो पनि भन्दैछु होइन। अन्तखेरि त्यो बाहिरको आवाजहरूले पो रड्डी गरिने हौ, हेर न आवाजले कस्तो बेसी त त्यो बाहिरकै आवाज आउँदा होला म बोलेको भन्दा पनि भन्दैछु होइन। अन्तखेरि कस्तो मिठो लाग्यो, नानी खाना कस्तो मिठो भयो भन्दै खाँदैछु। अन्तखेरि अब तपाईँहरूले जहाँबाट हेर्नुहुँदैछ है, तपाईँहरूको कमेन्ट कहाँबाट हेर्नुहुँदैछ त्यो पनि भनिदिनु होला है। र कस्तो लाग्यो है आजको मेरो यो छोटो, एकदमै छोटो छ यो है, तपाईँहरूले स्किप नगरी हेर्नुभयो भने 10 मिनट मात्रै होला सायद है, 10 मिनटभन्दा ज्यादा छैन होला जस्तो लाग्दैछ। अन्त यो माजा चाहिँ राखिरहेको छ, त्यो माजा चाहिँ अब घाम लागेको बेलामा यसो त्यो वरिपरि बाँडिदिनुपर्छ बाहिर बस्नेहरूलाई भन्दैछु होइन। एक दिन चाहिँ त्यसरी बाँडिदिनुपर्छ। सुप खानु मन पऱ्यो भन्दैछु होइन। कस्तो सुपहरू खानु मन लाग्छ यस्तोमा चाहिँ मलाई कि अब फेरि चाउमिनहरू मोमोहरू खाएपछि कस्तो तिर्खा लाग्छ है। र के अरे यसरी अब खाँदै तपाईँहरूलाई सम्झिँदै है म चाहिँ अन्त अब यो चाहिँ अलिक टुक्रा टुक्रा छ कि त्यो चाहिँ चम्चीले खानुपर्छ, काँटाले चाहिँ अलिकति उयो नै भयो भन्दैछु होइन। किनभने लामो भिडियो हुन्छ, अलिक छिटै खानुपर्छ, काँटाले अलिक ढिलो हुन्छ भन्दै चम्चीले काँटाले चाहिँ उयो गर्दैछु, चम्चीले टुक्रा टुक्रा चाहिँ चम्चीले खानुपर्छ भन्दै खाँदैछु होइन। अन्त अब फेरि मैले यही भनिहालेँ, खाँदैछु, गर्दैछु, हिँड्दैछु, सुन्दैछु, बोल्दैछु, यस्तै शब्दहरू भन्नु आइहाल्दो रहेछ मलाई है। अन्तखेरि अब मिठो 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 लागिरहेको छ, यति मिठो लाग्यो है। अघाउँदै पनि गएँ, अघाउँदै गएपछि चाहिँ अब मिठोको उयो नै क्या अब हुन्छ नि, त्यस्तो हुँदै गयो है। अन्त मलाई त मिठो चाहिँ कस्तो मिठो लागिरहेछ हो। अन्त मिठो भयो, नानीलाई पनि धन्यवाद दिएँ होइन, नानी धन्यवाद, यति मिठो खाजा बनाइदेऊ तिमीले होइन। पकाउनेलाई कति उयो छ नि त है। अन्त कसैले त अब नुन लागेन, कुनी के भएन, कुनी के भएन भनेर भन्छ, तर पकाउनेलाई कति साह्रो छ, हर कुरोको मिलाउनु पर्छ होइन, टाइमदेखिको ल्याएर कस्तो प्रकारले पकाउनु, के प्रकारले पकाउनु, त्योहरू हुन्छ। र पकाउनेलाई पनि धन्यवाद दिनु अरे क्या, खानेलाई मात्रै नभएर पकाउनेलाई पनि धन्यवाद दिनु अरे। र कस्तो मिठो भयो, मलाई त मिठो लाग्यो भन्दै खाँदैछु हो। मिठो साँच्चै नै मिठो लाग्यो होइन, यति मिठो लाग्यो। अन्त खाँदैछु आज तपाईँहरूलाई यो नेचुरल, अब तपाईँहरूलाई यो मैले भोइस क्लिप नगरिकन गरेको भए झन् तपाईँलाई यति मजा लाग्थ्यो नि। अब के गर्नु, अब त्यो बाहिरको बेसी मैले यसो हेरेको त एडिट गर्नु पऱ्यो भनेर हेरेको, त्यति साह्रो ट्याँटुँ बज्छ नि त्यो टाइल्सहरू काटेकोहरू, त्यो आवाज, अन्त ठाङ ठाङ र ठुङ ठुङ बाहिर बोलेको आवाजहरू हुन्छ नि, त्यो चाहिँ बेसी नै रहेछ नि त। अन्त त्यसले गर्दा डिस्टर्ब हुन्छ है। फेरि त्यस्तो डिस्टर्बमा त कसरी तपाईँहरूलाई पनि कसको कुरा बुझ्नु, कसको कुरा बुझ्नुहुन्छ है। त्यो भएर चाहिँ अन्त मैले चाहिँ अब होइन सकिहाल्छु, म बेसी लामो राख्दिनँ है, लामो भयो भने हेर्नु पनि उयो हुन्छ भनेर चाहिँ मैले यहाँनिर डल्लै खाएँ। यति मिठो अब है पकाउनु यो अन्न चाहिँ यति ब्रह्म भन्छ नि त है, अन्न चाहिँ मैले अब सबै खाएँ, एउटा पनि छोडिनँ है भनेर तपाईँहरूलाई देखाउँछु होइन। यति मिठो भयो वाउ भन्दैछु, अन्त देखाउनु पऱ्यो भनेर यसरी देखाएँ, केही छोडिनँ, हेर्नुहोस् त यति मिठो मिठो भयो नि त मलाई भनेर भन्दैछु है। यति मिठो बनाइदियो। अचार चाहिँ अलिकति अलिकति उयो भयो, तर यो अचार पदिनाको कि चाट्छु ल, उयो नगरिदिनु है, यसलाई इग्नोर गर्नु है। मैले चाहिँ चाटेँ किनभने अचार कि मुखमा पिराएको राम्रो, अन्त पदिनाको सेन्ट आयो क्या, मिठो लाग्यो भने। अन्त त्यहाँदेखिको चाहिँ यसरी अब मैले के भनेँ भन्ने कुराहरू भन्नु आउँछ नि त कि। अन्तखेरि यस्तै प्रकारले अब मैले डल्लै सकेँ र छोटो मिठो राखेँ, छोटो भिडियो राखेँ र तपाईँहरूको म आशा राख्छु मिठो मिठो कमेन्टको है। खानेलाई पनि हेर्नेलाई, पकाउनेलाई पनि धन्यवाद र हेर्नेलाई पनि धन्यवाद भन्दै तपाईँहरूलाई धन्यवाद पनि दिएँ। र बाहिर पुरा हल्ला भइरहेछ है, अब त्यसले गर्दा मैले यसरी भोइस क्लिप गर्नु कर लाग्यो है। अन्त हेर्नु न कस्तो मजाले बात गरेको थिएँ, खाँदा ल्याङ ल्याङ गर्नु हुँदैन, खाँदा गन गन गर्नु हुँदैन भन्दै भन्नुहुन्छ कति है हाम्रो युट्युबर फ्यामिलीहरूले। र एकदमै राम्रो राम्रो मोमोहरू खाँदै गरेको, के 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 गर्दै गरेको, कामहरू गर्दै गरेकोहरू हेर्नु पाउँछु, कति खुसी लाग्छ है। र यसरी तपाईँहरूको माया यसरी पाउँदै जाउँ। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनुहोस् है। अन्त तपाईँहरूको पनि वाट्सएप ग्रुपहरू होला त हौ, यसो वाट्सएपतिर पनि यसो सेयर त गर्नु न भन्दैछु होइन। यसो सेयर गऱ्यो भने हामीलाई पनि रातारात बनाइदिनुहोस् त, भाइरल भन्दैछु होइन। अन्त अब के हुन्छ हामी जस्तोको है भाइरल, हाम्रो न केहीको त हुँदैन, हामी त्यो साधारण बनाएको हुन्छौँ र घरको होइन, एउटा खाएको हिँडेको डुलेको अलिअलि बातहरू गरेको त्यस्तोलाई त कसले भाइरल गरिदिने भन्दै सोच्दैछु होइन। तर केही छैन, होस् न, एउटा मेमोरी हो भन्दैछु होइन। अब रमाइलो पनि हुन्छ, मलाई त मजा लाग्छ बिजी लाइफ है, एकदमै बिजी लाइफ। कसैको नराम्रो सोच्ने पनि मेरो मौकै हुँदैन, कसैलाई नराम्रो भन्ने पनि मौकै पाउँदिनँ। अब किनभने म बिजी लाइफै जिएको नि त, मलाई मनपर्छ, बिजी लाइफै मनपर्छ होइन। आफ्नै लागि सोच्ने, आज यो हुन्छ आफ्नै लागि, अर्का अब अरूको जेसुकै जेसुकै होस् भन्ने त होइन, तर पनि अरूको कुरा गरेर अरूलाई नराम्रो भनेर अरूको कुरा काटेर बस्नु पनि मलाई मन पर्दैन र चियो चर्चा पनि गर्नु मन पर्दैन। त्यसले गर्दाखेरि चाहिँ म आफ्नै जिन्दगीमा रमाइरहेको छु, खुसी भइरहेको छु है। र खुसी पनि हुनुपर्छ एक बारको जुनीमा होइन। अब मान्छे दुश्मनलाई खुसी बनाउनु चाहिँ दुःख पोखाउनु अरे, दुश्मनलाई जलाउनु चाहिँ हाँस्नु अरे भन्छ नि, त्यस्तै हो है, जिन्दगी चाहिँ त्यही हो। र म चाहिँ सधैँ नै ह्याप्पी नै रहन्छु, खुसी नै रहन्छु, जति नै जे भए पनि। किन भन्दा एक बारको जुनी हो, भगवान्ले दिएको जुनी अब पाउँछ कि पाउँदैन खै कुनी है, त्यो त थाहा छैन कसैलाई। अन्त त्यसले गर्दा चाहिँ हाँसी खुसी रहनुपर्छ, रुचेको बेलामा खानुपर्छ मिठो मिठो है। ज्यादा पिरो खाएको त राम्रो होइन, ठिकैको पिरो खानुपर्छ। यो जुस चाहिँ बाहिर बाँडिदिन्छु अब, किन सर्दी ज्वरोमा अहिले खानु हुँदैन है। र बाहिर अहिले अब घाम लागेको बेलामा बाहिर बस्नेहरूलाई यसो बाँडिदियो भने खुसी पनि हुने होइन। अरूको खुसी नै मेरो जिन्दगी हो भन्ने जस्तो लाग्छ, अरूको खुसीमा रमाउने मान्छे भन्दैछु होइन। र पानी पनि सकेँ, खानेकुरा पनि सकेँ र तपाईँहरूसँग अलिकति अब गफ चाहिँ गर्नु मन लाग्यो र यसरी गफ गर्नु मजा लाग्छ है। कतिवटा कुरोहरू भन्नु मनपर्छ, मनमा लागेको कुरोहरू भन्नु मन लाग्छ है, त्यस्तै हो। र अब बेसी यो अहिलेको वेदर यस्तै छ है, बेसी के भएर पाप भएर भन्छ र क्या त अब अहिले विन्टर फर्केको जस्तो क्या, अब यो ठन्डा महिना फर्केको जस्तो घरि जाडो हुन्छ, घरि गरम हुन्छ है। फेरि समय कस्तो असिनाहरूले बर्बाद बनायो, जग्गा जग्गा फेरि घाम डरलाग्दो छ, पानी आयो भने फेरि जाडो हुन्छ, त्यस्तै हो है। अन्त अब यस्तै छ र हाँसी खुसी रहनुपर्छ एक बारको जुनीमा, यो जुनी फेरि पाउँछ कि पाउँदैन होइन। त्यस्तो भन्दै मैले तपाईँहरूसँग बात गर्नु मन परेको र हाँसी खुसी रहनु, अरूको खुसीमा आफू रमाउनु पर्छ क्या, आफ्नै खुसी मात्रै हेर्नु हुँदैन भन्दै म चाहिँ अरूको खुसीमा म रमाउने मान्छे, त्यसले गर्दा म ह्याप्पी ह्याप्पी छु है। अब यस्तो रमाउनु पर्छ नि त, अरू खुसी हुँदाखेरि आफू डाहा गर्नु हुँदैन अरे कि, भगवान्ले हेरिरहेको हुन्छ भन्छ नि त है। अन्त त्यसले गर्दा चाहिँ अरूको खुसीमा रमाउनु पर्छ, हाँसी खुसी राख्नुपर्छ भन्दै बाई बाई तपाईँहरूदेखिको है। फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु है, इन्तजार गर्नु होला, राम्रो राम्रो भिडियो लिएर आउने नै छु भन्दै thanks for watching, bye bye.